NepalNews.com. News from Nepal as it happens.
गम्भीर मानवाधिकार उल्लङ्घनको आरोप लागेका महासेनानी राजु बस्नेतलाई सरकारले बढुवा गरेको विरोधमा अधिकार कर्मीहरूले आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेका थिए। मानव अधिकार उल्लङ्घनको आरोप लागेका महासेनानी बस्नेतको बढुवा निर्णय फिर्ता लिन माग गर्दै अधिकार कर्मीहरूले प्रधानमन्त्रीको सरकारी निवास अगाडि प्रदर्शन गरेका हुन्।
मारेको ज्यानमारा सरकारको के कुरा गर्ने हुने?
जे पाए त्यही गरेका छन्, मान्छे मार्ने चाहिँ माफी दिइरहेछ, बढुवा गरिरहेछन्।
कति पुलिस मार्यो,
15,000 मान्छे मारेको छ यो देशमा।
यो पनि कहीँ हो,
कति आर्मी मार्यो?
तपाईँको पनि कोही नातिदार पढ्यो?
यो पनि कहीँ हो।
अरे यति पुलिस परिवार रोएका छन्, यति आर्मी परिवार रोएका छन्।
यस यतिको लागि हामी लडेका थियौँ, 36 सालदेखि हामी लडाइँ छौँ यही कानुनी राज होस् भनेर।
ए बाबा,
आज हामीले यही हो, आज हामी सडकको सडकमै आज हामी हुनुपर्ने।
राष्ट्रको लागि भनेर लड्न गए पनि पुलिसले मार्यो।
यो कस्तो खालको राज्य हो यो?
15,000 मान्छे मारेको छ, 15,000 नेपाली मारेको छ।
लोकतन्त्र, लोकतन्त्र, यही हो लोकतन्त्र।
15,000को ज्यानमारा सरकार हो यो,
हामीले चाहिँ 36 सालमा लड्यौँ, 46 सालमा लड्यौँ, 62 सालमा लड्यौँ, यो ठाउँमा कानुनी राज होस्, हामीले अलिक सुख शान्ति पाऊँ भनेर। तर हामीलाई हत्या गर्नेहरू प्रमोसन हुने कस्तो राज्य हो यो? अनि यसमा चाहिँ यो ज्यादती हुने, यो पुलिस राज हो यो।
ज्यानमारा सरकार भनेको।
यही हो आज हामीले पाउने। 62को त्यत्रो जनयुद्ध भयो, यही हो फल। जनयुद्धमा भक्काभक मान्छे मारेलाई चाहिँ नि आज गएर चाहिँ उनीहरू बढुवा गर्ने, यही हो राज्य। यस्तो राज्य गर्ने मान्छे टाउको झुकाउनु पर्ने हो। यिनीहरू शहीदको लागि चाहिँ यिनीहरू चाहिँ नि एक मिनट मौन धारण गर्छन्, यही हो मौन धारण गरेको।
सरकारको निर्णयको विरोध गर्दै धरना दिन पुगेका अधिकार कर्मीहरू सुन्दरमणि दीक्षित, चरण प्रसाई, दिनेश त्रिपाठी, सुमन अधिकारी, खगेन्द्र लुइटेल, गणेश विके, सतीश राज मैनाली लगायत 14 जनालाई प्रहरीले तत्कालै नियन्त्रणमा लिई छाडेको थियो। अधिकार कर्मीहरू महासेनानी बस्नेतको बढुवाको कदम फिर्ता लिनुपर्ने, मानव अधिकार उल्लङ्घनमा दोषी ठहरिएकालाई तुरन्त कारवाही हुनुपर्ने माग गर्दै धरना दिन बालुवाटार पुगेका थिए। बस्नेतमाथि भैरवनाथ गणको प्रमुख रहेका बेला 49 जना माओवादी नेता तथा कार्यकर्ता बेपत्ता पारेको आरोप लागेको छ। यस्तै संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्तको कार्यालयले पनि दोषीलाई कारवाही गर्नुपर्ने सिफारिस गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटार अगाडि मानव अधिकार कर्मीहरूले प्रदर्शन गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.